एडिक्सन इटसेल्फ नै एउटा मानसिक रोग हो र एडिक्सनको रिलेसनसिप विथ अरू मानसिक रोगहरू चाहिँ एकदमै कम्प्लेक्स हुन्छ। के हिसाबले कम्प्लेक्स हुन्छ भने मानसिक रोगले गर्दाखेरि मान्छेले ड्रग युज गर्न थालेको हुनसक्छ। At the same time drugs खाएकोले गर्दाखेरि मानसिक रोग निम्त्याउन या सुरुवात या इनिसिएट गरेको हुनसक्छ। रिलेसनसिप हेर्दाखेरि चाहिँ रिसर्चले यो भन्छ कि लगभग 35 to 40% of all people who use drugs कुनै पनि किसिमको also have one other mental illness है। डिप्रेसनको कुरा गर्यो भने almost 30% to 35% of people will have a drug addiction. Bipolar affective disorder भन्ने रोग हुन्छ जुन चाहिँ अलिक सिभियर किसिमको मानसिक रोग हो। त्यसमा पनि लगभग 50% व्यक्तिहरूलाई चाहिँ कुनै न कुनै किसिमको ड्रग अब्युज अथवा ड्रग एडिक्सन हुन्छ। कुनै पनि मानसिक रोगको कज हेर्दाखेरि चाहिँ एउटा मात्रै कारणले गर्दा हुँदैन। त्यसरी नै ड्रग अब्युज अथवा एडिक्सनको पनि कज चाहिँ एउटा मात्रै हुँदैन, एकदम धेरै किसिमको कजेसहरू हुनसक्छ। जस्तै जेनेटिक अथवा वंशमा पनि देख्न सकिन्छ है एडिक्सन चाहिँ। यदि परिवारमा कसैलाई एडिक्सन भएको छ भने चाहिँ आउने जेनेरेसनमा पनि एडिक्सन हुने सम्भावना हुन्छ नै होइन, सम्भावना चाहिँ बढी हुन्छ अथवा रिस्क is more. त्यस्तै इन्भाइरोमेन्टल फ्याक्टर्सहरू हेर्दाखेरि नम्बर वान जहिले पनि पियर प्रेसर हुन्छ। भनेपछि आफ्नो साथीभाइको ग्रुपमा चाहिँ यदि कसैले चुरोट खान्छ भने त्यो व्यक्तिले पनि चुरोट खाने सम्भावना अथवा रिस्क is more. त्यस्तै रक्सीको लागि पनि त्यो रिस्क is more. त्यसरी अरू इन्भाइरोमेन्टल फ्याक्टर्स भनेको कुनै पनि स्ट्रेसहरू यदि भइरहेछ भने, चाहे त्यो काममा होस् चाहे त्यो पढाइमा होस्, त्यसले गर्दाखेरि पनि सुरुवात चाहिँ cigarette use or alcohol use सुरु गर्ने सम्भावना हुन्छ। त्यस्तै अरू कज एडिक्सनको लागि चाहिँ यदि कुनै व्यक्तिलाई मानसिक रोग लाग्यो भने पनि त्यहाँबाट पनि सुरु हुन सक्छ है। जसरी स्ट्रेसले गर्दाखेरि एडिक्सन अथवा ड्रग युज सुरु हुन सक्छ, त्यसरी कुनै पनि मानसिक रोग यदि सुरु भएको छ भने त्यसले गर्दाखेरि पनि हुन सक्छ।
Vyas Media Network.